Okay, 1 2 3। नेपालको वरिष्ठ पत्रकार राजेन्द्र बानियाले केही दिन अघि युट्युबमा एउटा भिडियो हाल्नु भएको थियो। त्यो भिडियो थियो मदन भण्डारी र जीवराज आश्रितको जुन हत्या हो कि त्यो दुर्घटना हो, सबमाथि राजनीति कहिलेसम्म भनेर एउटा भिडियो निकाल्नु भएको थियो। मलाई गजब लाग्यो। नेपालको अधिकांश म भिडियो युट्युबहरूमा हेर्ने गर्छु मदन भण्डारीको हत्याको बारेमा। त्यहाँ चाहिँ अधिकांश नेपालका खतरा खतरा बनाउँदा भिडियो बनाउने, रिसर्च गर्नेहरू, इभन नेपालमा बनेको एउटा मदन भण्डारीको बारेमा बनेको मुभीमा पनि अन्तिममा त्यसको निष्कर्ष चाहिँ षड्यन्त्रको सिद्धान्तमा लगेर नै टुङ्गिएको छ। भनेको मदन भण्डारीको हत्या भनेको चाहिँ सामान्य दुर्घटना नभई एउटा हत्या नै हो भन्ने निष्कर्ष दिन खोजिएको छ। सो यसको बारेमा मेरो चासो धेरै पहिलादेखिको हो, जुन किरा हुन्छ नि यो के हो त भनेर थाहा पाउने। यो केपी ओली हुँदादेखि नै मैले यो तयारी गरेको थिएँ जब केपी ओली सरकारमा थिए र ममा त्यत्रो हिम्मत थिएन कि यसको निष्कर्ष म चाहिँ मेरो अध्ययनको अनुसार निष्कर्ष चाहिँ मदन भण्डारीको जुन घटना भएको थियो, मदन भण्डारी र जीवराज आश्रितको 2050 जेठ 3 गते, त्यो चाहिँ एउटा हत्या नभइकन सुनियोजित हत्या भन्ने गरिन्छ नि, त्यो नभइकन एउटा सामान्य दुर्घटना थियो भन्ने निष्कर्षमा नै म पुग्न खोजेको थिएँ। तर ममा त्यत्रो हिम्मत थिएन। राजेन्द्र बानिया जस्तो नेपालको वरिष्ठ पत्रकारले पनि यो घटनालाई चिर्नको लागि एउटा भिडियो बनाउनु भयो। त्यसपछि भने एहे बनाउँदा हुँदो रहेछ भन्ने खालको चाहिँ मलाई लाग्यो क्या। सो यसको बारेमा थोरै कुरा गरौँ। यसमा कैयौँ कुराहरू बुनिएको छ, कैयौँ कुराहरू न्यारेटिभहरू यसरी बुनिएको छ कि त अधिकांशलाई अझै लाग्न सक्छ मदन भण्डारीको हत्या भएको थियो। मदन भण्डारीको हत्या भएको कारणले नै आजसम्ममा त्यो जुन न्यारेटिभ छ नि हत्या भन्ने कुरा, मर्डर भन्ने, त्यो मर्डर भन्ने जुन कुराले चाहिँ एमाले र कम्युनिस्टहरूलाई ज्यादै फलिफाप भयो क्या। किनकि सामान्य दुर्घटना भनिदियो भने के हुन्छ भन्दाखेरि त्यो सामान्य दुर्घटना भएपछि कुनै त्यो व्यक्ति राष्ट्रवादी हुने भएन नि त। तपाईँले त्यो सामान्य दुर्घटनै भएको अवस्थालाई पनि तपाईँले यदि हत्या भन्ने जस्तो कुरा चाहिँ लगाइदिनु भयो भने उनी राष्ट्रवादी भए। अब एमाले र माओवादी लगायतका कैयौँ नेताहरूले अझै पनि भन्ने गर्छन् मदन भण्डारीको हत्या नै भएको। अधिक 99 त के 100% कम्युनिस्ट नेताहरूले अझै पनि मदन भण्डारीको जुन काण्ड ऊ छ, दुर्घटना छ, त्यसलाई अझै पनि हत्या मान्छ विदाउट प्रुफ, विदाउट इभिडेन्स। किनकि उनी त्यो हत्याकाण्ड भन्ने ट्याग लगाइदिएपछि नि उनीहरूलाई राजनीतिक फलिफाप भइआएकै थियो नि त। त्यही भएर उनीहरूले आजसम्म कतिवटा सरकार बने कम्युनिस्टको, केपी ओली होइन, इभन प्रधान मदन भण्डारीकी आफ्नै अर्धाङ्गिनी श्रीमती दुई दुईचोटि राष्ट्रपति भइन्। त्यो अवस्थामा पनि अनुसन्धान भएन यो हत्या थियो कि एउटा सामान्य दुर्घटना। भन्नुको मतलब जब जब सत्ता बाहिर रहन्छ उसले मदन भण्डारीको हत्याको कुरा उचालेर जनताको इमोसनलाई समर्थन पाउँछु भनेर उसले त्यो इमोसनमाथि खेल्छ, न्यारेटिभको गेम खेल्छ। उसले फेरि सत्तामा जान्छ, ऊ चुपचाप बस्छ, गृहमन्त्री उसकै हुन्छ, प्रधानमन्त्री सबै कुरा उसकै हुन्छ, हात उसले चाहेको खण्डमा फेरि पनि त्यो दासढुंगा काण्ड फेरि पनि त्यसलाई पुनः अनुसन्धान गर्न सक्छ, पुनः त्यसलाई चाहिँ टुङ्गोमा पुर्याउन सक्छ त्यो के थियो भनेर। तर त्यसो गर्दा यदि सत्य पत्ता लाग्यो भने त जुन मदन भण्डारीको हत्या भएको न्यारेटिभ क्रिएट गरिएको छ नि, त्यो क्रिएटिभ भएको न्यारेटिभ खत्तम हुन्थ्यो। त्यही भएर अधिकांश कम्युनिस्ट नेताहरूले कहिले पनि त्यो छुँदै छुएन क्या मदन भण्डारीको हत्यालाई। यो भनेको ठ्याक्कै राजेन्द्र बानियाले भन्नुभयो जस्तो सबमाथिको राजनीति हो क्या। मान्छेलाई त्यो सबमाथिको राजनीति त्यसले फाइदा हुन्छ भने किन त्यसलाई चाहिँ हामीले युटिलाइज नगर्ने भन्ने टाइपको। त्यही भएर यसलाई चाहिँ रहस्यमय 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 हत्याकाण्ड नै बनाइयो। मेरो पहिलो आरोप हो यो कम्युनिस्टहरूमाथि, एमालेहरूमाथि। यदि त्यत्रो महान नेता मदन भण्डारीप्रति एमालेहरूमा त्यत्रो गर्व थियो, त्यत्रो उनीहरूप्रति त्यत्रो माया थियो भने आफ्नो सुप्रिम नेताको मदन भण्डारीको हत्या हुँदा आफ्नै सरकार आएपछि त्यो हत्या भएको घटनालाई किन अनुसन्धान नगरेको, पुनः अनुसन्धान किन नगरेको? केपी ओली कतिचोटि प्रधानमन्त्री, झलनाथ, माधव नेपाल, प्रचण्ड, सबै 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 प्रधानमन्त्री भए। एक सिङ्गल प्रधानमन्त्रीले पनि आफू प्रधानमन्त्री हुँदा त्यतिखेर कम्युनिस्टहरूले पिटिक्कै आवाज निकालेनन् क्या। यो त थियो मेरो एउटा सामान्य हेराइ। सो यो 2050 साल जेठ 3 गते शुक्रबार हुनुपर्छ चाहिँ यो घटना भयो। यो घटनालाई विभिन्न अब षड्यन्त्रको सिद्धान्तहरू जस हेरौँ न, अहिलेको ठ्याक्कै सेप्टेम्बर 7 र 8 मा जेनजीले आन्दोलन गरे नि, अब तिनै पुराना षड्यन्त्रको सिद्धान्त कन्सपिरेसी थ्योरी बोक्नेहरू अझै छ नि त समाजमा। तिनीहरूले भन्छ अहिलेको सरकार, अहिले बनेको जुन जनताले चुनेर पठाएको सरकार छ अथवा जेनजीको आन्दोलन छ, त्यो सबै विदेशी शक्तिले गराएको, बारबारा फाउन्डेसनले गराएको, अमेरिकी सिआइले गराएको होइन, चाइनाको कसले गराएको भन्ने छ, के भन्नेले गराएको भन्ने छ इत्यादि, के अर्गनाइजेसनले गराएको हो। सामान्य मान्छेहरूलाई यसरी भड्काएर षड्यन्त्रको सिद्धान्तमा उनेर जहिले सत्यबाट लुकाइन्छ क्या। सत्यबाट लुकेपछि अबको 50-60 सालपछि पनि जेनजी आन्दोलनमा को बारेमा पढ्दा दुई चारजनाले यस्तो लेख छाप्छन्, त्यसमा यस्तो आउँछ कि जेनजी आन्दोलन चाहिँ विदेशी शक्तिले गराएको भनेर लेख्ने भविष्यमा पनि आउँछन् षड्यन्त्रको सिद्धान्तको बारेमा। त्यस्तै अब हेर्नुहोस्, चार चारवटा आयोग बन्यो मदन भण्डारीको हत्याको बारेमा। हत्या थियो कि दुर्घटना थियो? पहिलो आयोग थियो पूर्व न्यायाधीश प्रचण्डराज अनिलले नेतृत्व गरेको। जेठ 3 गते घटना भयो, जेठ 4 गते नै गिरिजा प्रसाद कोइरालाले त्यसको लागि अनुसन्धान गर्नको लागि आयोग बनाइदिए। एकदम छिटो थियो त्यो। र यो आयोगको निष्कर्ष पनि के थियो भने यो एउटा सामान्य दुर्घटना थियो, यसमा कुनै हत्याको प्रपञ्च रचिएको थिएन। अब पुगेन नि त, मसलै मिलेन। दोस्रो आयोग बन्यो क्या त्यसपछि। दोस्रो आयोग एमाले आफैले बनायो। केपी ओली, शर्मा ओली चाहिँ छानबिन आयोगको प्रमुख थिए। रमाइलो कुरो, केपी ओलीले त्यो छानबिन आयोगबाट बनेको जुन निष्कर्ष थियो, त्यो आयोगले बनाएको, केपी ओलीले बनाएको आयोग थियो, त्यसले अहिलेसम्म रिपोर्ट सबमिट नै गरेको छैन। त्यो रिपोर्टमा के थियो त्यो नै अहिलेसम्म खुलाएका छैनन्। वाइ? राधाकृष्ण मैनाली भन्छन् केपी ओलीमा त्यो ल्याकतै थिएन कि त्यो अन्तर्राष्ट्रिय शक्तिको अगाडि टिक्ने ल्याकतै थिएन भन्ने जस्ता कुरा गर्छन्। तर मेरो विचारमा यदि त्यसमा दुर्घटनालाई त्यो हत्यासम्म पुर्याउने एउटा इभिडेन्सै पाइएन भने त्यो न्यारेटिभै सेट हुँदैन नि त जनताको लागि, जनता भड्काउनको लागि। त्यही भएर अहिलेसम्म केपी ओलीले हिम्मत गर्छन्, अब हिम्मत गर्छन् 30 वर्ष 32 वर्ष अगाडि भएको जुन त्यो मदन भण्डारीको हत्याकाण्डमा उनले गरेको जुन उनको आयोग नेतृत्वमा आयोग बनेको थियो त्यसको रिपोर्ट सबमिट गर्न तयार छन्? I have a question for KP Oli. तेस्रो बन्यो नागरिक छानबिन आयोग, पद्म रत्न तुलाधर, जो चाहिँ एमालेकै निकट या कम्युनिस्ट विचारधारालाई चाहिँ ज्यादा सिम्पथी राख्ने व्यक्ति नै हुन्। उनले पनि षड्यन्त्रको सिद्धान्तलाई नै प्रश्रय दिए, यो चाहिँ हत्या हो, यो सामान्य दुर्घटना होइन भन्ने जस्ता दिए। यो नागरिक लेभलमा बनेको थियो, यो कुनै फेरि त्यो अफिसियल लेभलमा बनेको होइन। अब चौथो बन्यो फेरि, चौथो बन्यो त्रिलोक प्रताप राणा पूर्व न्यायाधीशको ले चाहिँ फेरि बनाए असार 14 गते, 51 असार 14 गते। यसको पनि निष्कर्ष थियो यो पनि एउटा सामान्य दुर्घटना नै थियो भन्ने। अब एक दुई कन्ट्रास्ट, जो जो एकदम औपचारिक रूपमा बनेको आयोगहरू छ उसले चाहिँ जहिले पनि एउटा सामान्य दुर्घटना थियो भनेर चाहिँ आयोगको निष्कर्ष रहन्छ।
अनि सिम्पेथी राख्ने केपी ओली अथवा पद्म रत्न तुलाधार जस्ताहरूले चाहिँ के भन्छन्, यो हत्या थियो भन्छन्, होइन? त्यो जनतालाई त्यो ताजा ताजा हत्या भइरहेको, ताजा ताजा मृत्यु भएको जुन मदन भण्डारी र जीवराज आश्रितको घटनालाई चाहिँ त्यो तताउनलाई चाहिँ खालि हत्याकाण्ड हत्याकाण्ड हत्या भएको थियो भन्ने कुरालाई चाहिँ ज्यादा फोकस गर्छन्। र आजसम्म अनिर्णयको बन्दी बनेको छ मदन भण्डारी र जीवराज आश्रित। Murder or just an accident हो भन्ने कुरा आजसम्म अननोन। सो यी कुराहरू थियो, अझै भन्ने कुराहरू धेरै थियो। अब त्यो दुर्घटनाहरू के भएको, कसरी भयो भन्ने कुरा चाहिँ एउटा महिला विङ चाहिँ पोखरामा को प्रोग्राम हुँदै थियो, त्यहाँ चाहिँ मदन भण्डारीले जानुपर्ने कुरा आयो। अनि जेठ 1 गते नै अन्दाजी 9 बजेतिर चाहिँ डल्लुबाट पोखरा गयो जीप। जीप चाहिँ 10-12 वर्ष पुरानो रहेछ, त्यसमा अलिअलि स्टेरिङको समस्या पनि थियो अरे, भनेको अलि दाहिनेतिर तान्थ्यो भन्ने कुरा छ, यो टेक्निकल ड्राइभरहरूलाई थाहा हुने कुरा हो। जेठ 3 गते अन्दाजी दिउँसो 2 बजेतिर मदन भण्डारी, जीवराज आश्रित र ऋषि कटेल चाहिँ पोखराबाट नारायणघाट भरतपुरतर्फको यात्रा सुरु गर्छन्। अनि ऋषि कटेल चाहिँ गोर्खा जानुपर्ने भएको हुनाले आबु खैरेनीमा नै झर्छन्। अब नारायणघाटमा स्याउली बजारमा चाहिँ मदन भण्डारी चढेको र जीवराज आश्रित चढेको गाडी रोकिन्छ, जसको ड्राइभर थिए अमर लामा। अमर लामालाई सबैभन्दा ठुलो सस्पेक्टको रूपमा यहाँ हेरिएको छ। कतिले के के भन्ने लाग्छन् भने यसको सबैभन्दा ठुलो योजनाकार र हत्या त्यो मदन भण्डारी र जीवराज आश्रितलाई हत्या गर्ने व्यक्ति या त्यसको षड्यन्त्रमा प्रपञ्चमा पर्ने व्यक्ति भनेको अमर लामा नै हुन् भनेर चाहिँ भनिएको छ। र त्यो दिन चाहिँ प्याउलीमा पानी परिरहेको थियो, स्याउलीमा एकदमै झुमझुम झमझम पानी परिरहेको थियो र त्यो अगाडिल्लो दिन चाहिँ भीषण वर्षा पनि भएको थियो। दायाँ काट्दा अब के भन्छन् भने अमर लामा चाहिँ दायाँ काट्दा जति साइडमा आउनुपर्ने हो त्यो नआएर हान्निएर चाहिँ भिरतिर गाडी गएर खस्नु अघि मदन भण्डारीले भन्नुभयो के भयो के भयो, दुर्घटना चाहिँ त्यसरी भयो। र यो दुर्घटना चाहिँ 5:30देखि 6 बजेको बेलुकीमा भएको भनेर अनुमान लगाइएको छ। र के भन्छन् भने त्यसरी दुर्घटना भइसकेपछि चाहिँ अमर लामाले फोन एक्सिडेन्ट भएपछि तल भइसकेपछि उनी चाहिँ हाम फाल्नु भयो। त्यसरी गाडी एक्सिडेन्ट हुँदै गर्दा ड्राइभर चाहिँ अमर लामा चाहिँ त्यो झर्दै गरेको गाडीबाट चाहिँ हाम फालेर बचेको भन्ने छ। र त्यसपछि उनले चाहिँ नजिकैको एउटा पसलमा गएर फोन गर्छन् र यहाँ यसरी दुर्घटना भएको भनेर चाहिँ सूचना दिन्छन्। र कतिले के पनि भनेका छन् भने अमर लामाको शरीरमा त्यत्रो एक्सिडेन्ट भएको थियो भने पानीको एक थोपा पनि थिएन, अलिकति चोट पनि परेको थिएन, इत्यादि इत्यादि, पैसा भिजेको पनि थिएन, डुबेको भए त भन्ने छ। उसले खास गरी हाम फालेको भनेका छन्। र एउटा यो शङ्काको एउटा षड्यन्त्रको सिद्धान्त बनाउने एउटा प्रमाण, एउटा यथेष्ट प्रमाणको मध्ये यो अमर लामा नै एउटा शङ्कास्पद घेरामा घेरिएका। दोस्रो ब्लड रिपोर्ट, डाक्टर हम्फ्रेजले चाहिँ विदेशमा जुन रिपोर्ट, ब्लड रिपोर्ट, ब्लडको इन्भेस्टिगेसन गरिएको थियो, त्यसमा चाहिँ के के को ट्रेसेस भेटियो भने आइसोप्रोपनोल, आइसोबुटानोल र अर्को छ डाइक्लोरोमिथेन जस्तो केमिकलहरू चाहिँ पाइएको हुनाले अघि भने नि त्यो प्याउली बजारमा, स्याउली बजारमा चिया खाँदा त्यहाँ नै विष हालिएको भन्ने अर्को षड्यन्त्र छ क्या। तर यो जुन मदन भण्डारीको रगतमा जुन यो तिनवटा जुन विषादी केमिकल पाइयो नि, आइसोप्रोपनोल, आइसोबुटानोल र डाइक्लोरोमिथेन रगतमा पाइयो, पेन्टानोल पनि पाइएको थियो अरे। यो पाइएको हुनाले यसलाई पनि षड्यन्त्रको सिद्धान्तमा ठुलो शक्ति पुगेको छ। तर यसको पनि एक्सप्लेनेसन के छ भने जुन गाडीमा जाँदै थिए मदन भण्डारी र जीवराज आश्रितहरू, त्यो गाडीमा भुलवश एकजनालाई कसैले पेन्टिङको बट्टा राखिदिएको र पेन्टिङमा यी आइसोप्रोपनोल, आइसोबुटानोल र डाइक्लोरोमिथेन जस्ता केमिकलहरू पाइन्छन्। जब त्यसरी गाडी चाहिँ एक्सिडेन्ट भएर पानी मुनि झऱ्यो, त्यो पेन्टिङ पनि फुटेर त्यो पानीसँग मिसिएर त्यो चाहिँ पानीको माध्यममा पानी पिउँछ नि त अब मान्छे चाहिँ डुब्दाखेरि त त्यो गाडीभित्र फैलिएको जुन केमिकल छ त्यो पेन्टिङको, त्यो चाहिँ शरीरभित्र गयो, त्यो केमिकल चाहिँ पछि ब्लडमा देखियो भन्ने एउटा एक्सप्लेनेसन छ, जसले चाहिँ फोक्सोमा असर गर्दछ। 32 किलोमिटर पर गएर चाहिँ 5 गते चाहिँ 3 गते कति गते घटना भएको हो? हाम्रो घटना भयो जेठ 3 गते होइन, 3 4 3 दिनपछि चाहिँ गुन्जन नगरमा चाहिँ मदनको लास मिल्यो। र विद्यालय 51 सालको असारमा चाहिँ त्रिलोक प्रताप राणाको आयोग थियो नि, त्यसलाई चाहिँ के भनेका छन् भने अमर लामाले मदन भण्डारीले सुनियोजित तरिकाले षड्यन्त्रपूर्वक मारेको भनेको छिन्। तर यसरी भनिरहँदा आफू दुईचोटि राष्ट्रपति हुँदा चाहिँ किन यो फाइल नखोलेको, मेरो प्रश्न। अझै यस्ता यस्ता कुरा छ। अब हामीलाई किन यस्तो महा ठुल्ठुला व्यक्तिहरू मर्दा चाहिँ सामान्य रूपमा मर्दा पनि यो चाहिँ होइन, यो त षड्यन्त्र नै हुनुपर्छ भन्ने खालको लाग्छ भन्ने कुरामा जाउँ। एउटा कम्प्लेक्सिटी एन्ड कन्ट्रोल, जुन कुरामा चाहिँ एकदमै ज्यादा कम्प्लेक्सिटी हुन्छ नि, ज्यादै विषम हुन्छ, कैयौँ फ्याक्टरहरू। अब एउटा एक्सिडेन्ट भन्ने कुरा त हामीले कल्पना गरे जस्तो तरिकाले एक्सिडेन्ट हुँदैन, त्यो कति कम्प्लेक्सिटीहरू हुन्छ। त्यहाँको भू, जुन ठाउँमा एक्सिडेन्ट भयो दासढुङ्गामा, त्यहाँको भू बनावट, त्यतिखेरको पानी वर्षाको अवस्था, त्यहाँको एक एक इन्चको बाटो माटो हावा पानी सबैको कम्प्लेक्सिटी छ नि त त्यसमा। र सबै कुराहरू अब कुरा मिक्स, राजनीतिक घटना दुर्घटना होइन, त्यतिखेरको जुन टनकपुर सम्झौता गिरिजाले गरेको थिए, यो सबै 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 फ्याक्टर चाहिँ सजिलै हाम्रो दिमागले प्रोसेसै गर्दैन नि त। त्यसैले हामीले जहिले कम्प्लेक्सिटीमा सिम्प्लिसिटी खोज्छौँ। सिम्प्लिसिटी कसरी आउँछ? हामीले हाम्रो दिमाग सर्ट गरेर बन्द गरिदिन्छौँ अनि भन्छौँ कहाँ हुन्छ हौ, हत्या भएको हो नि, यो दुर्घटना भएकै होइन। दुर्घटना भन्नको लागि कम्प्लेक्सिटी छ नि त। हत्या भन्दा नि कुरै खत्तम। हाम्रो एउटा यो साइकोलोजिकल फ्याक्टरले पनि एउटा सामान्य दुर्घटनालाई पनि हत्यासम्म यसरी पुऱ्याउँछ। अर्को भनेको डिस्ट्रस्ट इन अथोरिटी। अब त्यतिखेर माओवादीको, माफ गर्नु होला, कङ्ग्रेसको सरकार थियो, गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री थिए र प्रतिपक्षमा थिए एमाले। यसो भइरहँदा कङ्ग्रेसप्रति कङ्ग्रेसले बनाएको हो नि त अनुसन्धान गर्ने आयोग त प्रचण्ड राजको भयो, त्रिलोक प्रताप राणाको भयो। अनि जहिले पनि यो अथोरिटीहरूमाथि चाहिँ ट्रस्ट गर्दैन त सरकारीमा, गिरिजा प्रसादले यसलाई म्यानिपुलेट गर्न सक्छ भन्ने एङ्गलबाट हेर्छ नि त सधैँभरि। त्यही भएर नि केपी ओली र अर्को पद्मरत्न तुलाधरको आयोग बन्यो होइन। कारण यो पनि हुन्छ किन चाहिँ त्यो दुर्घटना भनेको जुन अथवा जुन एकदम औपचारिक अनुसन्धानले गर्ने दुईटा त्रिलोक प्रताप राणा र अनिल प्रचण्डराज अनिलको कुरालाई नमान्नेको कारण यो पनि हो, किनकि सरकारी अथोरिटीप्रति हाम्रो ट्रस्ट नै छैन। अर्को कग्निटिभ डिजोनेन्स, अघि भने नि हामीले त्यो कम्प्लेक्सिटी ज्यादा भएपछि नि हामीलाई सबै कुरा कन्सपिरेसी थ्योरीमा मजा आउँछ क्या। सिम्पल थिङ, कन्सपिरेसीको कुरा यसरी घटना भयो, सिआइएले मारिदियो, एमालेको जुन मदन भण्डारी त्यतिखेर महान भाषण गर्थे, राष्ट्रवादी थिए, न्युयोर्कको पत्रिकाले के लेख्थ्यो भने अझै पनि नेपालमा, साउथ एसियामा नेपालमा चाहिँ कार्ल मार्क्स जीवितै छन् जस्ता पत्र पत्रिकाले लेख्थे जस्ता घटनाहरूबाट चाहिँ के भन्छन् भने यो चाहिँ कन्सपिरेसी नै हो। यसरी कम्युनिजम खत्तम भइरहेको अवस्थामा नेपालबाट कम्युनिजम चाहिँ को बिगुल फुकिरहँदा अमेरिकालाई पनि सह्य भएन, भारतलाई पनि सह्य भएन भन्ने जस्ता कुराहरू पनि छन्। र आजसम्म एउटा पनि इभिडेन्स पाइएको छैन कि मदन भण्डारीको हत्या नै हो भएको हो भनेर। त्यसो त दुर्घटना नै हो भनेर भनेको नि पाइँदैन। तर एउटा न्युजले के लेख्यो, के लेखेका छन् भने यो भित्री कुरा एमालेहरूको सर्कलभित्र, वरिष्ठ नेताहरूको सर्कलभित्र अब हत्याकाण्डबाट बिस्तारै अब यसलाई चाहिँ एउटा सामान्य दुर्घटनातिर नै जानुपर्छ, यसरी अब हत्याकाण्ड भन्न हुँदैन भन्ने खालको कुरा पनि भित्र चर्चा चलेको कुरा चाहिँ छ। यो सत्य पनि हुनसक्छ। ओके, यसरी यो साइकोलोजिकल फ्याक्टरहरू हो क्या कन्सपिरेसी थ्योरीमा किन हामी बिलिभ गर्छौँ इभिडेन्स भन्दा पनि भन्ने कुरा। जस्तो अब अमेरिकामा पनि उसको हत्या भएको नि, जोन एफ केनेडीको हत्या भएको थियो नि, त्यसलाई पनि अहिलेसम्म रसियाले गराएको भनेर कन्सपिरेसी थ्योरीमा नै राखिएको छ क्या। त्यो भनेको सिम्पल अब कम्प्लेक्सिटीमा रुचाउँदैन मान्छेले, कन्सपिरेसी थ्योरी गरेर नि मजा आउँछ, एकदम एकदम क्या मजा आउँछ नि त स्टोरीमा मान्छेले विश्वास गर्छ। ओके, यो थियो मदन भण्डारीको बारेमा एउटा झलक मात्रै, यसको बारेमा म घन्टौँ कुरा गर्न सक्छु। सो टनकपुरको अब मदन भण्डारीलाई खतरा थियो भन्ने कुरामा एउटा सनसनीपूर्ण एउटा इन्टरभ्यू दिएका थिए उमेश गिरी, कङ्ग्रेसका नेता, जसले गिरिजा प्रसादको निकट मानिन्थ्यो। उनीहरूले एउटा युट्युबको भिडियोमा के भनेका छन् भने गिरिजा प्रसाद कोइरालाले चाहिँ यो मदन भण्डारीलाई चाहिँ साइड लगाउनुपर्छ हौ भन्ने खालको चाहिँ कुरा गरेको र केही समयपछि त्यो घटना भएको भनेर भनेका छन्। अब मदन भण्डारीले चाहिँ साइड लाउनै पर्यो भनेर भनेका छन्। अब यसरी खुल्लम खुल्ला उमेश गिरीले भाषण दिइरहँदा, इन्टरभ्यू दिइरहँदा पनि केपी ओलीकै सरकार थियो, उनले चुपचाप बसे होइन। यसको मतलब के हुन्छ? या त उमेश गिरीले सनसनीखेज समाचार इन्टरभ्यू दिएर आफूलाई भाइरल बनाउन खोज्या हुन्, अथवा उनी साँच्चीकै सत्य बोलिरहेछन् भने त अनुसन्धान गर्नु पर्यो नि त। अब यस्ता यस्ता कुरा छन्। अब अर्को कुरा के छ भने जेन एफ केनेडीको कुरा गर्दै थियो नि, अमेरिकामा पनि हत्या भयो नि त, जेन एफ केनेडी राष्ट्रपति हो, त्यतिखेर पनि एउटा ऱ्यान्डम एउटा सामान्य मर्डर थियो, कसैलाई रिस उठिरहेको थियो एउटा सामान्य जनतालाई, जसको नाम अहिले मैले भुलेँ, र त्यसलाई पनि षड्यन्त्रको सिद्धान्तमा चाहिँ रसियाको हात थियो भन्ने गरिएको छ। र अब यस्तो हत्या नै हो भने अघि मैले भने जस्तै अब त जेनजीको सरकार छ होइन, अब अलिकति निष्पक्ष पनि हुने सम्भावना छ। खै त केपी शर्मा ओली अथवा एमालेहरूले आवाज उठाएको, लौ अब चाहिँ सदनमा बादल केपी ओलीको एकदमै निकट र केपी ओलीकै भाषा बोलिरहने बादलले फोर्स गर्नु पर्यो नि त मदन भण्डारीको हत्या भएको चाहिँ छानबिन गरी पाऊँ भनेर। र मेरो to the no cut to the point, यस्तो ज्यादा लामो ल्याङ ल्याङ गरिरहनु भन्दा पनि to the point, it is most likely an accident. यो चाहिँ धेरै हदसम्ममा एक्सिडेन्ट नै थियो। र एक्सिडेन्ट भन्ने कुरा भनिदियो भने चाहिँ एमालेको जुन राष्ट्रवादको जुन छवि छ नि, त्यो छवि र उनीहरूले सत्तामा जानको लागि सहज हुनको लागि उनीहरूले लासमाथिको राजनीति गरे, गेम खेले भन्ने मेरो निष्कर्ष हो। अब यसो भन्न मलाई डर भएन, किनकि राजेन्द्र बानिया जस्तोले पत्रकारले नै हिम्मत राख्नु भएपछि म जस्तो सामान्य व्यक्तिले त भन्न पाउँछु नै। सो आजसम्मको कम्युनिस्टहरूले यसरी घिनलाग्दो राजनीति गरेका छन् क्या, घिनलाग्दो राजनीति, हत्या भनेर एउटा सामान्य दुर्घटनालाई पनि हत्यासम्म बनाइदिन्छन् र त्यही हत्याको राजनीति गरेर सिम्पेथी गेन गरेर आफू चाहिँ राजनीतिकोमा सत्तामा रहिरहने एउटा कोसिस गर्छन्। गरेको त्यही थियो कम्युनिस्टहरूले। प्रचण्डलाई किन जरुरी थियो होइन भने मदन भण्डारीको हत्या थियो भन्नलाई, किनकि त्यसो भन्दा कम्युनिस्टप्रतिको सिम्प्याथी उनमाथि पनि आउँथ्यो, त्यही भएर। This is it.